www.majjakotv.com रमाइलो छ।
अभिनेता दयाहाङ राई युवा पुस्तामाझ निकै नै लोकप्रिय छन्। चलचित्र लुटबाट चिनिएका दयाका चलचित्रहरू रिलिजको तयारीमा पाँती लागेर बसेका छन्। दयाको क्रेज र साख जोगाएको र बढाएको थियो चलचित्र कबड्डीले, जुन चलचित्रको निर्देशन रामबाबु गुरुङले गरेका हुन्। यसको सिक्वेल कबड्डी कबड्डीमा पनि दयाहाङलाई नै देखियो र अहिले यसको तेस्रो सिक्वेल कबड्डी कबड्डी कबड्डीमा पनि दयाहाङ नै प्रमुख भूमिकामा छन्। चलचित्र कबड्डी कबड्डी कबड्डीको अहिले छायाङ्कनको क्रम चलिरहेको छ, त्यसैले दयाहाङ छायाङ्कनमै व्यस्त छन् यति बेला। तर उनी अहिले फिल्म प्रमोसनमा देखिन पर्ने पनि हो, किनभने दयाका दया रानी, आपा लगायतका चलचित्र रिलिजको पर्खाइमा छन्। फिल्म निर्माण टिम प्रमोसनमा लागिरहँदा दया भने उपस्थित भएका छैनन् प्राय कार्यक्रमहरूमा। उनी कबड्डी कबड्डी कबड्डीको स्केड्युलमै व्यस्त रहेका छन् यति बेला। अझ भनौँ उनको फोकस र इन्ट्रेस्ट कबड्डी कबड्डी कबड्डीमा नै बढी देखिएको पनि छ। यसमा उनी क्याप्टेन स्टार नायिका उपासना सिंह ठकुरीसँग काम गर्दैछन्। त्यसै गरेर चलचित्रमा कर्मा, रिस्मा गुरुङ लगायतका कलाकारहरू पनि रहेका छन्। कबड्डीको यो तेस्रो सिक्वेल कबड्डीको फेमले पनि प्रतीक्षित छ र यसलाई लिएर निर्माण पक्ष पनि निकै नै उत्साहित रहेको छ। त्यसैले पनि होला दयाहाङ राई कबड्डी कबड्डी कबड्डीलाई नै निकै राम्रो बनाउन लागि परेका छन्। दयाका पछिल्ला चलचित्रहरूको व्यापार हेर्दा चलचित्रले बक्स अफिसमा खासै कमाल गर्न सकेको देखिँदैन। त्यसैले पनि हुनसक्छ दयाहाङले कबड्डी कबड्डी कबड्डीलाई निकै नै मेहनत गरिरहेका छन्। के अब दयाहाङलाई फेरि सफलताको स्वाद चाख्न कबड्डी कबड्डी कबड्डीकै भर पर्नुपर्ने हो, या त उनका चलचित्रहरू दया रानी र आप्पाले पनि उनको त्यो चाहना पूरा गर्लान्, त्यो भने हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने दयाहाङ राई र उनका चलचित्रहरूलाई अग्रिम शुभकामना छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।